हुनाले बालेन शाहले अब बुद्धि नबिगारिकन, अब ढिला नगरिकन अब उहाँले हामीसँग जोडेर काम गर्नेको विकल्प छैन। काङ्ग्रेस एमाले माओवादीले दिएको दुःख सम्झेर अब यो दुःखबाट मुक्त हुनको लागि रासोपालाई भोट हाले हो क्या। स्वयं सत्ताधारी दलकै नेताहरूले आफ्नो संसद क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा भरपुर रूपमा सबै बजेट खनाएको देखियो। यो बेलामा संसदमै यस्तो खालको एउटा लज्जास्पद एउटा संसदीय शासन व्यवस्थामा एउटा लोकतन्त्र भनेको गणतन्त्र भनिएको एउटा प्रणालीमा सभामुखलाई एउटा एमालेको कार्यकर्ता भएर माथि उठ्न नसकेको, एउटा सभामुखको मर्यादाकोलाई समेत त्यहाँ नटेरेको अवस्था र चाहिँ नि देशको उपप्रधानमन्त्री भइरहेका लेटेस्ट अहिलेका गणेशमानका पुत्र प्रकाशमान जो उपप्रधानमन्त्री, भौतिक मन्त्री, यो पूर्वाधार मन्त्री हुनुहुन्छ, जस्तो विष्णु रिमाल अर्थमन्त्री हुनुहुन्छ, एमालेको विष्णु पौडेलमा अर्थमन्त्री हुनुहुन्छ, उहाँ अहिले चाहिँ उहाँ पनि उपप्रधानमन्त्री हुनुहुन्छ।
विष्णु पौडेल।
उहाँहरूलाई यो संसदमै देख्न नपरोस्, अब अर्को चुनावदेखि संसदमा कहिल्यै देख्न नपरोस् भनेर बुद्ध भगवानलाई सम्झेर श्राप गरिरहेको, श्राप दिइरहेको संसदमा त्यो खालको दृश्य देखियो। अब मान्य सांसद पूर्णबहादुर तामाङले त्यो श्राप दिइरहँदा यो संसदीय व्यवस्था मात्रै होइन, यो गणतन्त्र अति अभाव भइसक्यो। यो गणतन्त्रमा कति लुटतन्त्र छ, कति भ्रष्टाचार र अनियमितता छको त कुनै सिमाना नै भएन। संसदमा पनि त्यहीँभित्र पनि स्वयं आफ्नै दलभित्र पनि शक्ति र सत्ताको आडमा, पहुँचको आडमा आफ्नो हातमा चाहिँ नि बजेट बाँड्न सक्ने क्षमता भएको भनेर चाहिँ नि शक्ति देखाएर आफ्नै चाहिँ नि निर्वाचित जनताबाट निर्वाचित मान्य संसदहरूलाई पनि अवज्ञा गर्दै विशेष गरी उपप्रधानमन्त्री भइसकेका प्रकाशमान, विष्णु पौडेल जस्ता चाहिँ नि अर्थमन्त्रीहरूप्रति त्यो श्राप नै चाहिँ नि जुन संसदमा देखियो। यतातिर उनीहरूकै दलका उनीहरूकै मान्ने भनिएका उनीहरूकै दलका पार्टीका मान्यहरूलाई असन्तोषको चाहिँ नि स्वरहरूले उनीहरूलाई श्राप दिने, यतातिर राष्ट्रवादी दलहरू रासोपा, राप्रपा जस्ता दलहरूले संसद बहिष्कार गरेर संसद छोड्नुपर्ने अवस्था, उतातिर स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त्यो खालको चाहिँ नि सभामुखलाई एमालेको पात्र तिमीले भन्दैमा हामीले टेर्नुपर्छ भन्ने छ र हामी पनि जनताको प्रतिनिधि हो, तिमीले जा भनेर जा, बस भनेर बस्ने मान्छे हो हामी भनेर आफ्नो 7 मिनट समय म यहीँ बस्छु भनेर अडान लिएर जुन खालको चाहिँ उहाँले त्यो आपत्तिजनक रूपमा चाहिँ संसदमा बोलिरहेको हेर्दाखेरि यो भनिरहँदा, यो सुनिरहँदा, यो गरिरहँदा नेपालको राजनैतिक प्रणाली, नेपालको संसदीय शासन व्यवस्था, संसद चलाउने तरिका, चल्ने तरिका र नेपालको राजनीतिक प्रणाली कतिसम्म ध्वस्त भएर गएछ भन्ने खालको यो अन्तिम ज्वलन्त उदाहरण हिजो आज हामीले देखिरहेका छौँ। यो भन्नै पर्दा, यो सुनिरहनु पर्दा हामी पनि खुसी चाहिँ हुन सकिरहने अवस्था पटक्कै भएन नि।
अब यो राप्रपा र रासोपा चाहिँ एक ठाउँमा आउनु पर्यो भनेर कतिपयले भनिरहेका हुन्छन् होइन। अब सङ्घीयताकै विषयलाई पनि पछिल्लो समय रवि लामिछानेले हिरासतबाटै सन्देश पठाए, प्रदेशसभा खारेज गर्ने सम्मको प्रस्ताव ल्याइरहँदाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सङ्घीयताको विरोधी पार्टी, प्रदेशलाई प्रदेश संरचनालाई नै खारेज गर्नुपर्छ भन्ने पार्टी, कतिपय विषयमा चाहिँ सुशासनको सवालमा तपाईँहरू एक ठाउँमा हुनुहुन्छ होइन, आउने सम्भावना छ। जसरी अघि तपाईँले भन्नुभयो कान्छाराम तामाङ, पूर्णबहादुर तामाङले जुन किसिमले चाहिँ उहाँले अभिव्यक्ति दिँदै गर्दाखेरि पनि 79 सालमा 6 महिना अगाडि खोलेको एउटा पार्टीले 22 सिट ल्याएर आज सभामुख इन्दिरा राणा मगर यहीँ हुनुहुन्छ भनेर भनिरहँदाखेरि चाहिँ अब काङ्ग्रेस एमाले माओवादी यसै गरी चाहिँ सकिन्छन् बजेटको विषयलाई लिएर उहाँले भन्नुभयो। तर नयाँ भनिएका शक्तिहरू पनि हेर्ने हो भने अब रासोपा, राप्रपा अहिले नयाँ नवीन राप्रपा भनेर आइरहँदाखेरि बालेन, हर्क साम्पाङ लगायतहरूको को पनि नयाँ शक्तिहरूको क्रेज त जनतामा देखिन्छ होइन, तर एक ठाउँमा आउन सक्ने अवस्था छ कि छैन? त्यो बाटो बन्दै गएको अथवा कसरी लिनुहुन्छ यहाँले?
होइन, विशेष गरी राष्ट्रवादी दलहरू, नयाँ भनिएका दलहरू अथवा विशेष गरी सुशासन चाहने, भ्रष्टाचार नचाहने र युवाहरूलाई देशमै चाहिँ गरिखाने बाटो बनाउनुपर्छ, नेपालको राष्ट्रको स्वाधीनता, राष्ट्रको राष्ट्रियता, राष्ट्रको अखण्डतालाई अक्षुण्ण राख्नुपर्छ भन्ने विशेष गरी राष्ट्रवादी दलहरू एकै ठाउँमा आउनुको विकल्पै छैन। यसको मात्र यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यसमा विशेष गरी यिनीहरूलाई जोड्ने मियोको खाँचो चाहिँ पक्कै पनि देखिएको छ र यो यिनीहरूलाई जोड्ने एकै ठाउँमा एउटै धागोमा गाँस्ने र एउटै माला बनाउनका लागि अति अपरिहार्य र आवश्यक छ। यदि यो ढिला गरिँदै जाने हो भने यही सकसपूर्ण राजनीतिले फड्को मार्दै जाने र देशको ऋणभार बढ्दै जाने, युवाहरू विदेश पलायन हुँदै जाने, देशमा गरिखाने ठाउँ नहुने, अब तपाईँको महँगीको कुनै स्थिति ठेगान भएन, यस्तो खालको अनियमितता र चाहिँ विकृति विसङ्गति र व्यथितिका विरुद्धमा रासोपा, राप्रपा अथवा स्वतन्त्र अहिले मेयर जितेका बालेन शाहहरू, हर्क साम्पाङहरू यी सबै एउटै ठाउँमा आउनको लागि एकसूत्रीय हिसाबले एकै ठाउँमा आउनुको मैले विकल्प देखिरहेको छैन।
तर एजेन्डा फरक फरक छ नि, कसैलाई राजा चाहिन्छ, कसैलाई राजा चाहिँदैन, कसैलाई सङ्घीयता चाहिन्छ, कसैलाई सङ्घीयता चाहिँदैन।
यसमा यसो गर्न सकिन्छ, अब राजा चाहिने दल अथवा राजा नचाहिने दल भन्दा पनि अहिलेको यो सङ्घात्मक राज्यले, सङ्घीयताले देश भड्खालोमा जाँदैछ भन्ने विषयमा त मलाई लाग्छ रासोपा र राप्रपाको त एउटै मत छ होइन। यो विषयमा एउटा कुरामा त एकाकार हुन सकियो नि त। राजाका विषयमा चाहिने
बालेन शाहले त अझ प्रदेश सभाको निर्वाचनै बहिष्कार गरे।
बहिष्कार गरेको छ। त्यसो हुनाले अब मिल्ने मुद्दामा एकीकृत गर्ने, नमिल्ने मुद्दा जुन जुन विचार मिल्दैन त्यो पार्टी एकीकरण गर्ने कुरा गरिएको छैन नि त। मिल्ने मुद्दामा त एक कार्यगत एकताको एउटा आदिबेर त ल्याउन सकियो नि त। अब जहाँसम्म लाग्छ हिजो चैत 15 देखि अस्ति ज्येष्ठ 15 सम्मको राजावादीहरूको राष्ट्रवादीहरूको आन्दोलनमा हामी आफै सहभागी भयौँ, हामीले पनि हेऱ्यौँ, नजिकबाट हेऱ्यौँ। यिनीहरूले देशी विदेशी शक्ति मात्रै होइन, यिनीहरूले सबै खाले सामर्थ्य लगाएर यो आन्दोलनलाई यिनीहरूले कुल्चने र यहाँका नेपाली जनताको मुटुमाथि यिनीहरूले चाहिँ बुट बजार्ने काम गर्यो र दुईजना मान्छेलाई शहादत पनि बनाइसकेको अवस्था त हामीले देखेको छौँ।
त्यो तपाईँहरूको आरोप, राज्य पक्षले त अब तपाईँहरूले गरेको भनिरहेको छ।
त्यो राष्ट्रवादी आन्दोलनको कुरा
दुर्गा प्रसाई यतिखेर हिरासतमा छन् होइन, राजावादीहरू अराजक भए।
होइन, त्यो ठिक छ। अब त्यो अब आन्दोलनको बेला भनेको आन्दोलनमा त्यस्तो खालको घटना सकेसम्म नहुनु राम्रो, तर आन्दोलन भनेको विविध इतिहासलाई हेर्ने हो भने पनि यस्ता घटनाहरू कैयौँ भएको इतिहास छ। तर अहिले भएकोलाई पनि त्यो हुनुपर्थ्यो भन्ने मेरो मान्यता होइन। यद्यपि तर त्यो घटना भयो, त्यो एकदम दुःखद छ। तर यो घटनाको सम्पूर्ण रूपमा देशी विदेशी सञ्चारकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारले पनि यसलाई नजिकबाट निहालेर साँच्चीकै निष्पक्ष ढङ्गले हेर्ने हो भने यसको सम्पूर्ण दोष अहिलेको सरकारले, केपी ओलीको सरकारले लिनुपर्छ। यसमा कुनै उनै छैन हेर्नु। अब तर यहाँ अब यिनीहरू अब आफ्नो हातमा डाडुपनो भएका कारणले दुई तिहाईभन्दा बढी काङ्ग्रेस एमालेको लगायत केही साना दलको संयुक्त चाहिँ एउटा शक्ति सरकारको दमबले जुन खालको एउटा एकदमै नचाहिने ढङ्गबाट जुन पेल्ने काम भएको छ त्यसले गर्दाखेरि चाहिँ यो त्यस्तो दोष गएको हो, न अन्यथा त्यो चाहिँ म मान्ने पक्षमा छैन। यद्यपि अब अहिले अब मुद्दा लगाएका धेरै साथीहरू छुट्नु पनि भएको छ होइन। अब धवल शमशेर जुन पार्टीको राप्रपाको केन्द्रीय महामन्त्री हुनुहुन्छ,
धवल छुट्ने, रविन्द्र छुट्ने, दुर्गा प्रसाई किन नछुट्ने भनेर प्रश्न उठाइरहेका छन् दुर्गा प्रसाईको समर्थकहरूले। यतिखेर दुर्गालाई फसाइयो, राप्रपाका नेताहरूले फसाए भन्छन् के।
होइन त्यो जायज कुरा छ। होइन यसो हो, दुर्गा प्रसाई नछुट्ने भन्ने कुरै हुँदैन। दुर्गा प्रसाईको विषयमा पनि राष्ट्रवादी आन्दोलनमा त्यो चैत्र 15 मा जोडिएका जति राजनीतिक दलहरूले एउटा एलायन्स गरेर आन्दोलन गरेका छ ती सबैले नैतिक जिम्मेवारी दिनुपर्छ भन्ने मेरो मान्यता हो।
हो,
हेर्नु, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी, चाहे राप्रपा नेपाल, चाहे राष्ट्रिय शक्ति नेपाल, चाहे साई युवा शक्ति, जति सङ्घ संस्थाहरू त्यो मिलेर आन्दोलनमा एकबद्धता गराएर एउटा नैतिक हिसाबले जोडेर आन्दोलन गरेको छ, त्यसमा दुर्गा प्रसाई एकजना नछुट्ने अरू छुट्ने हुँदै सक्दैन। दुर्गा प्रसाईको विषयमा पनि ती सबैले मिलेर एडभोकेट गर्नुपर्छ र उनीहरूको लागि दुर्गा प्रसाईको विषयमा नछुटिन्जेलसम्म त्यस्ता खालका गतिविधिहरू, दबावका कार्यक्रमहरू, राज्यलाई प्रेसर बढाउने कामहरू सबैले गर्नुपर्छ। दुर्गा प्रसाईलाई नछुटाउनुको लागि, दुर्गा प्रसाईलाई जेलमा छुटाउनुको लागि कसैले त्यो खाल चाहिँ अन्तर्घाती राजनीति गर्छ भने त्यो अपराध हो, त्यो अन्याय हो भन्ने विषयमा
धवल शमशेरले त सदनमा बोल्नुभयो होइन, दुर्गा प्रसाईले त निमुखाको लागि बोलेको हो, त्यस्तो अपराध गरेको छैन भन्नुभयो नि।
बोल्नुभयो, हिजो मात्रै बोल्नुभयो होइन। दुर्गा प्रसाई
त्यसो राप्रपा लड्छ अब दुर्गा प्रसाईको लागि?
अब यस्तो हो, संस्थागत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी लड्नुपर्छ नै मान्यता हो मेरो होइन। मेरो पार्टीको अध्यक्ष मान्य राजेन्द्र प्रसाद लिङ्गदेनले पनि के चाहिँ कुरा बुझ्नुपर्छ भने यो राष्ट्रवादी आन्दोलन हो, यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै एकल शक्तिले चाहिँ यो व्यवस्थालाई परिवर्तन गराउन त्यति सहिलो छैन भन्ने हामीले आकलन गरेका छौँ। हामीले त हाम्रा मित्र शक्तिहरूको खोजी गरेर हामीलाई बलियो ढङ्गले अगाडि बढाउने र अहिलेकै काङ्ग्रेस, एमाले र माओवादीमा भएका संसदवादी दलहरू र राजनीतिक दल हिसाबले नेतृत्वमा पुगेका साथीहरूलाई पनि हाम्रो आन्दोलनमा सँगैसँगै लैजानको लागि सबै खाले अभ्यास गर्नुपर्छ मेरो पार्टीको अध्यक्षले पनि यति बेला। त्यसो हुनाले कसैलाई पनि टाढा हुने, कसैलाई पनि छुट छैन। यो आन्दोलनबाट यो व्यवस्थालाई अझ निरन्तर जाने हो भनेर यो व्यवस्थालाई हामीले बेलैमा चाहिँ बिदा गर्न सकेन भने यसको दुःखको भागीदार स्वयं हामी मात्रै होइन, हामी सम्पूर्ण नेपाली जनता हुनुपर्छ नि त। सबैले दुःखको भागीदार, साझेदारी भागीदार हुनुपर्छ। त्यसो हुनाले यो दुःखको बिना अन्त्य गर्ने हो भनेदेखि यो व्यवस्थाको विकल्प, परिवर्तनको विकल्प छैन भनेर त
अनि तपाईँहरू व्यवस्था परिवर्तन गरौँ भन्नुहुन्छ, अनि फेरि नयाँ शक्तिहरू एक ठाउँमा आउने भनिरहँदाखेरि नयाँ शक्तिहरू त यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गरिरहौँ भनिरहेको अवस्था छ। अघि तपाईँले भन्नुभयो मियो चाहियो एउटा भनेर, त्यो मियो के हुनसक्छ त?
मियो राजा हो।
मियो राजा हो, यसमा कुनै शङ्का छैन। श्री 5 महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार हो, ल्याउनु पर्यो।
एक ठाउँमा ल्याउँछ नि त नयाँ शक्तिहरू।
एउटा कुरा के हुन्छ भने म आजको दिन तपाईँलाई आज पृथक कुरा गर्छु। मैले राजालाई राजगद्दीमा आउनको लागि राजाले मलाई राजगद्दीमा ल्याइदेऊ र मेरो लागि आन्दोलन गरिदेऊ भनेर संसारमा कोही पनि राजाले भन्दैन। राजा भनेको साझा हुन्छ, नेपाली जनताको एकताको प्रतीक हुन्छ। राजाले कहिले पनि मेरो राजगद्दीमा आउँछु, मलाई राजगद्दीमा लगिदेऊ भनेर भन्ने होइन भन्ने मेरो मान्यता हो। त्यो मान्यता अहिले पनि मेरो अहिले पनि यथावत छ। तर तपाईँलाई म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने आन्दोलनको निरन्तर आन्दोलन हामी झन्डै लामो 2-4 वर्षदेखि आन्दोलनमा छौँ, छिटफुट आन्दोलनहरूमा छौँ। अहिले त यो साल त हामीले चैतदेखि यता अलि ठुलै आन्दोलन पनि गऱ्यौँ। यति धेरै आन्दोलन गऱ्यौँ, यदि दुईजना मान्छेले शहादत प्राप्त गरिसक्नुभयो, 5, 10, 12 जना मान्छे धेरै नराम्रो गरी घाइते हुनुहुन्छ, स्वास्थ्य उपचारमा बस्नु भएको छ, धेरै साथीहरू जेल जानुभयो, एकदमै कडा हिसाबले सरकारले दमन गर्यो। यो अवस्था गइसकेपछि मेरो राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारसँग पनि कुरा के हो भने अब तपाईँले कम्तीमा पनि नेताहरूलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा बोलाएर भेटेको हामीले सूचनामा सुन्यौँ। राप्रपाका अध्यक्ष, राप्रपा नेपालका अध्यक्ष, आन्दोलनका कमान्डरलाई बोलाएको सुन्यौँ। अब साँच्ची नै अब देशमा व्यवस्था परिवर्तन गराउनको लागि हामीले सरकार राजा बनाउनै खोज्या हो। श्री 5 महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई राजालाई पुनर्स्थापन गर्न खोजेकै हो, नेपालमा राजसंस्था ल्याउन खोजेकै हो। त्यस हुनाले हाम्रो कुरा के हो भने अब उहाँको चाहिँ भूमिका चाहिँ अब देखियो। अब उहाँले चाहिँ नि उहाँले जनताका
बाहिर आउनु पर्यो होइन, अभिव्यक्ति आउनु पर्यो, आह्वान आउनु पर्यो भन्न खोज्नु भयो तपाईँले, सडकमा आउनु पर्यो।
अब उहाँको कुराहरू आउनु पर्यो।
अब राजा
अब उहाँ आउनु पर्यो, अब उहाँ आउनु पर्यो। उहाँले आन्दोलन गर्न जाने, म विद्रोहमा गएँ भनेर सरकारले भन्नु परेन। सरकारले हिजो 5 बुँदे गरिएका सम्झौताहरू यस्ता यस्ता सम्झौता थिए, त्यो धोकापूर्ण रह्यो, त्यो चाहिँ यथा त्यो के हो भन्ने विषयमा चाहिँ नि सोध्न पर्यो। र अहिले गरेको आन्दोलनमा सरकारले गरेका दमन धरपकडका विषयमा सरकारले यो सरकारलाई चाहिँ नि एक खालको चाहिँ के हो तिमीहरूको तरिका के हो, चाहिँ यो अश्रु ग्यास हान्न हुन्थ्यो हुन्थेन, चाहिँ नि मञ्चमा बसेको बेलामा नेपालको राष्ट्रिय गान गाउँदै गर्दा भएको चाहिँ अश्रु ग्यास जुन गोली प्रहार छ यो चाहिँ न्यायपूर्ण छ, यो चाहिँ यो के हो, गणतन्त्र यही हो भनेर सरकारले सोध्नु पर्यो। अब सरकारले चाहिँ नि यही हो भने अब मैले बोल्ने बेला आयो, म उठ्ने बेला आयो, देशभरिका जनता अब उठ भनेर सरकारले सम्बोधन गर्ने बेला त आयो जस्तो मलाई लाग्छ।
पक्राउ पर्दैन भने त्यतिसम्म हिम्मत राखे यदि ज्ञानेन्द्रले भने
म त्यो तागत देख्दिनँ। यो गणतन्त्रवादी
किन तागत छैन? अहिलेको शक्तिशाली सरकार छ, हेर्नुहोस् त, चेतावनी दिइसकेको छ, राजावादी गतिविधि सही हुँदैन, गणतन्त्र विरोधी गतिविधि सही हुँदैन, हामी निस्तेज पार्छौँ, खरानी हुन्छन्, अभिव्यक्ति हो।
ठिकै छ, ठिक छ। एक मलाई लाग्छ तपाईँको हेर्नुहोस्, अब हदबन्दीको जग्गा मन्त्री स्तरीय क्याबिनेटबाट निर्णय गरेर पतञ्जलि समितिलाई चाहिँ जग्गा किनेको जग्गा मन्त्री परिषदले निर्णय गरेर महँगो मूल्यमा बेचेर नाफा खाने सरकार माधव नेपाललाई अहिले तपाईँको चाहिँ नि मुद्दामा तानिरहेको तपाईँ हामीलाई थाहा छ। मान्छे मरेर लास जलाउने मेसिनमा 50-60 लाख पर्ने मेसिनलाई दसौँ करोड चाहिँ नि भ्रष्टाचार गरेको चाहिँ मान्छे पोल्ने अन्तिम अवस्थामा, मान्छे मरिसकेपछि अन्तिम अवस्थामा जाने जुन घाटमा जाने ठाउँमा मेसिनलाई दसौँ करोड रुपियाँ चाहिँ भ्रष्टाचार गरेर खाने चाहिँ अनियमितता हुने चाहिँ समाचार आउँछ। राज्यको देशको मुटु काठमाडौँको मुटु बालुवाटारको जग्गालाई चाहिँ नि त्यसरी बेचबिखन गरिन्छ। 63 80 70 80 किलो सुनलाई बिस्कुट भनेर गायब गरिन्छ। गिरिबन्धु टी स्टोरको जग्गा चाहिँ सट्टापन्टा काट्नमा अदालतले फैसला गरेको कुरा कारण हुँदैन। भ्रष्टाचार नभएको कुनै ठाउँ छैन। यो खालको अनियमितता र विसङ्गति र व्यथिति भइरहँदा पनि अनि सरकारले बोल्दाखेरि अब नेपाली जनताको एउटा भाषा छ, तपाईँलाई म सम्झाउँछु, एउटा टुप्पीभन्दा माथि रौँ हुँदैन भन्ने उखान छ। नेपाली जनताहरूको आशा, विश्वास र भरोसा त्यति मात्रै होइन, विश्वका हिन्दूहरूको हिन्दू सम्राट पनि हो नेपालको राजा। नेपालको राजाले यो धर्ममाथि धावा बोलिरहँदा, हिन्दू धर्म नै नाश गर्ने एक खालको सुनियोजित षड्यन्त्र र चाल भइरहँदा युरोपियन युनियन र डिएफआइडीको पैसा लिएर आएर चाहिँ नि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प बोलेको अवस्था छ। नेपालमा लिएर आएर नेपालको गरिबी, नेपालको चाहिँ नि लाई प्रलोभनमा पारेर नेपालमा जुन खालको ढङ्गले धर्मको परिवर्तन गरेर रहँदा र नेपालमा दिनदहाडे न्याय मर्दा अन्यायले जित्दा र प्रहरी प्रशासनदेखि लिएर मालपोत, भूमि सुधार, नापी, वन, कृषि कुनै पनि ठाउँमा सुशासन नभएर दण्डहीनताले मौलाइरहँदा देशको ऋणभार तपाईँले सुन्नुभयो होला 26 खरब चाहन्छन्, झन्डै 27 खरब पुर्याइरहँदा यसरी यो ढङ्गले देश पुगिरहँदा पनि अब राजा अहिले पनि राजा बोल्दैनन् भने, अहिले पनि राजाले अब नेपाली जनताका लागि सम्बोधन गर्दैनन् भने दुईजना मान्छेले शहादत प्राप्त गरिसकेका छ, धेरै मान्छेले जेलको सकसपूर्ण जीवन व्यतीत गरिसकेको छ भने अब राजाले पनि सम्बोधनलाई त्यो ढङ्गले अब त्यो ढङ्गले आफू मियो बनेर अहिलेका स्वतन्त्र सांसद, अन्य दलका पनि केही राम्रा सांसदहरू, नेताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति, शाही युवा शक्ति लगायत धेरै राजावादी सङ्घ संस्थाहरू र स्वतन्त्र जस्तै काठमाडौँका महानगरपालिकाका मेयर।
बालेन शाहले राजालाई स्वीकार्छन् त, रवि लामिछानेले राजालाई स्वीकार्छन् त रामेश्वरजी?
होइन, त्यो त होइन, यो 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 त मैले अवसरको कुरा गरिरहेको छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका लागि मैले अवसरको कुरा गरिरहेको छु। उहाँले स्वीकार्नु भएन भने एउटा के हुन्छ भने अब आफै आफै सकिने हो त्यो पनि। हेर्नुहोस्, त्यो म तपाईँको दावाको साथ भन्छु।
तपाईँले अहिले पछिल्लो समय एक किसिमले अख्तियारले डाकेको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई टाइल छपाईमा चाहिँ पुराना टाइल हराएको भने 25 करोड दायाँ बायाँ भयो भनिरहँदाखेरि चाहिँ यो प्रहार भइरहँदाखेरि पनि बसिरहने हो भने चाहिँ राजसंस्थाको पक्षमा नआउने हो भने चाहिँ सकिन्छन् भनेर तपाईँले के भन्नु खोज्नु भयो?
होइन नि, यसो हो नि, बालेन शाह यो अख्तियार प्रमुखको होइन होइन, तपाईँ एउटा कुरा के क्लियर हुनुहोस् भने यो राज्य शक्तिका हरेक सम्बन्ध संवैधानिक आयोगका प्रमुखहरू यो देशको सरकार प्रमुखले नियुक्ति गर्छ, तपाईँ मान्नुहुन्छ?
ललिपप देखाइरहनु भयो तपाईँले?
यो सिस्टम नै यो खालको, त्यही भएर व्यवस्था फाल्नुपर्छ भनेको। यो देशको प्रधान न्यायाधीश राजनीतिक नियुक्तिकोबाट हुन्छ, मन्त्री परिषद निर्णयबाट हुन्छ। प्रधान न्यायाधीश तपाईँ भन्नुहोस्, तपाईँ एउटा सामान्य एउटा नेपाली नागरिक भएर सोचेर भन्नुहोस्, प्रधान न्यायाधीश हुनको लागि त त्यो खालको क्यापेबल हुनुपर्ने होला, त्यो खालको क्वालिटी हुनुपर्ने होला, त्यो खालको अनुभव हुनुपर्ने होला, त्यो खालको चाहिँ नि क्षमता र योग्यताले प्रधान न्यायाधीश हुनुपर्ने होला नि त। यो देशको पुलिसको आइजिपी हुनलाई त्यही हुनुपर्ने होला, अथवा संवैधानिक आयोगका प्रमुखहरू नियुक्ति त्यहाँ हुनुपर्ने होला नि त। यो देशको सम्पूर्ण संवैधानिक नियुक्तका आयोगका प्रमुखहरू मन्त्रीस्तरीय निर्णय र क्याबिनेटबाट निर्णय भएर देशको प्रधानमन्त्रीले नियुक्ति गर्छन्। अब त्यो धम्क्याउनलाई, डराउनलाई, बालेन शाह जस्ता मान्छेलाई तर्साउनको लागि हरेक कुराहरू भइरहेको छ। किनभने उसले यो देशको सरकारको प्रणाली, सरकारले गरेको जुन त्यो अवैध कामहरू छ, यो कुरालाई अस्वीकार गर्दै आयो। त्यसो हुनाले बालेन शाहमाथि त्यस्ता प्रहार हुनु स्वाभाविक हो। त्यसो हुनाले म तपाईँको संचारका माध्यमबाट के भन्न चाहन्छु भने बालेन शाह काठमाडौँको मेयर हो। आज बालेन सिटी भनेर विश्वभरि काठमाडौँको एउटा ख्याति छ। बालेनलाई जसले जे भने पनि बालेनले राम्रो काम गरेको भनेर मुख प्रशंसा भएकै छ। त्यसो हुनाले बालेनजीलाई संरक्षण कसैले दिन सक्छ भने, बालेनजीलाई कसैले काठमाडौँमा फेरि राजनीतिक रूपले एउटा चाहिँ देशको भोलिको प्रधानमन्त्रीको क्याडरको रूपमा उपस्थित गराउन सक्छ भने त्यो राष्ट्रवादीहरू, राप्रपा लगायत राष्ट्रवादी दलहरूले नै, राष्ट्रवादी हामीहरूले नै गर्न सक्ने हो। त्यसो हुनाले बालेन शाहले अब बुद्धि नबिगारिकन, अब ढिला नगरिकन अब उहाँले हामीसँग जोडेर काम गर्नेको विकल्प छैन। अब उहाँले बालेन शाहले राजालाई नटेर्ने अनि बालेन शाहलाई केपी ओलीप्रतिको गरेको उहाँले गरेको विकृति र व्यथिति र विसङ्गतिको विरुद्धमा बोल्दै जानुभएको छ। उहाँले एमाले काङ्ग्रेसले टेर्ने कुरै आएन। त्यसो हुनाले उहाँ हिजो पनि ऱ्याप गीत गाउनुहुन्थ्यो, अब पनि ऱ्याप गीत गाउन जाने भए अलग कुरा हो।
किता क्लियर गर्नुपर्छ यतिखेर बालेन शाहले?
हजुर,
किता क्लियर गर्नुपर्छ?
उहाँले, मलाई लाग्छ उहाँले किता क्लियर गर्न अब ढिला भइसकेको छ।
रवि लामिछानेले किन राजा मान्ने त?
होइन, रवि लामिछाने
रासोपा 22 सिट जितेको छ, हेर्नुहोस् न, 79 सालको चुनावको 6 महिना अगाडि खोलेको पार्टीले।
होइन, यस्तो
लोकप्रियता अहिले पनि उत्तिकै छ, झन् बढ्दो क्रममा छ, छैन र?
तपाईँ हामीलाई थाहा छ, काङ्ग्रेस माओवादीले त्यत्रो जनयुद्ध गर्यो, त्यत्रो मानिसहरूको शारीरिक अङ्गभङ्ग भयो, धेरै धनजनको नोक्सान भयो, त्यसबाट सरकार संसद र सरकारमा आयो, त्यसबाट पनि नेपाली जनताले कुनै राहतको सास फेर्न पाएनन्। काङ्ग्रेस एमालेबाट त कुनै कल्पना पनि गर्न सकेनन्, आहत बाहेक केही पनि पाएनन्। त्यसमा त्यो आहत र चाहिँ नि अत्यन्तै कुशासनको छटपटीमा रासोपा भन्ने पार्टीको उदय भयो। त्यति बेला नेपाली जनताले अब विकल्प खोजिरहेको बेलामा अब कसलाई भोट दिने त भन्ने विकल्प नेपाली जनताले खोजिरहेको थियो। त्यो बेलामा विकल्प राप्रपा मात्रै थियो। राप्रपा पनि पटक पटक सरकारमा थोरै थोरै सिट भए पनि त्यतिखेर सरकारमा गइरहेको, सरकारमा जाने फर्कने, सरकारमा जाने फर्कने जस्तो भएर वास्तवमै ख्यातियुक्त पूर्णयुक्त राप्रपाले पनि काम गर्न सकेको अवस्था देखिएन। त्यो बेलामा रासोपाको उदय हुँदै गर्दा त्यहाँ तीक्ष्ण युवाहरू, एउटा चातुर्यता युवाहरू, एउटा मिडिया क्षेत्रमा लामो समय काम गरेका युवाहरूको एउटा देखियो। त्यो बेलामा त्यो मौकाको चाहिँ एउटा क्यास चाहिँ रवि लामिछानेले लिएर 21-22 सिट चाहिँ रासोपाले संसदवादी दल विजय हुनुभएको कुरा तपाईँ हामीलाई थाहा छ। तर त्यसको मतलब यो होइन अब त्यो रासोपा भनेको राम्रो दल, रासोपा भनेको रवि लामिछानेको च्याट्ट परेको दारी पालेको भर्खरको टिटो भनेर भोट हाले होइन। काङ्ग्रेस एमाले माओवादीले दिएको दुःख सम्झेर अब यो दुःखबाट मुक्त हुनको लागि रासोपालाई भोट हाले हो क्या। अब रासोपाको वास्तवमै राजनीतिक आइडियोलोजी के हो त भन्दाखेरि त यही सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नै भनेर देखिसकेपछि अब नेपाली जनताले उनीहरूलाई पनि पत्याउनु पर्ने कुरा आएन। विकल्प खोज्या हो नि उनीहरूले त। आइडियोलोजी, विचार, सिद्धान्त र निष्ठाका आधारमा मतदान गर्ने हो भने रवि लामिछानेको घन्टीमा भोट हाल्नु र प्रचण्डको हँसिया हथौडामा भोट हाल्नु एउटै बराबर भइसकेपछि नेपाली जनताले तब मूल्याङ्कन गर्छ नि। अब त हामी 82 सालमा छौँ, अब त कहाँ हामी अब चाहिँ नि 60-62 सालमा हो त। त्यसो हुनाले अब रासोपाले त्यो सपना देख्नु हुँदैन। अब रासोपालाई म सविनय निवेदन गर्न चाहन्छु, तपाईँको विचार र सिद्धान्तमा केही संशोधन गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रवादी दलहरूसँग जोडेर जानुको विकल्प छैन। नत्र भने तपाईँ रवि लामिछानेलाई लगाएको सहकारीको मुद्दाको विषयमा अलिकति तपाईँसँग म समय लिन्छु।
सहकारी सङ्घ संस्था ऐन नेपालको संविधान अनुसार विभिन्न ऐन कानुनहरू निर्माण हुन्छन्। त्यही ऐन कानुन बमोजिम एउटा सहकारी कानुन भयो, सहकारी ऐन सम्बन्धी कानुन बमोजिम सहकारी संस्था दर्ता हुन्छ। सहकारी संस्था दर्ता भइसकेपछि मान्छेले विश्वास गरेर सहकारीमा पैसा जम्मा गर्ने हो। त्यो भनेको नेपालको राज्य, नेपालको सरकार र नेपालको संविधानलाई विश्वास गरेर सहकारीमा पैसा जम्मा गर्ने हो नि त। अब सहकारीभित्र चाहिँ नि अनियमितता भयो, सहकारीले पैसा खाइदियो, सहकारीले ठग्यो भनेपछि त त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेवारी पहिलो काम भनेको राज्यले लिनुपर्छ नि त, सरकारले लिनुपर्ने हो नि त। अब सम्पूर्ण कुरा दोष रवि लामिछानेलाई मात्रै थुप्र्याएर रवि लामिछानेलाई चौतरी रूपमा आक्रमण गरेर चाहिँ नि अहिले जेलभित्रै राखेर अनुसन्धान गर्नुको प्रमुख कारण के हो त भन्दाखेरि प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो भन्ने विषयमा त कुनै शङ्का छैन नि। त्यसो हुनाले त्यही भित्रका, यसको मतलब यो होइन कि यही भित्र योभन्दा कुख्यात अपराधीहरू अहिलेकै संसदवादी दलहरूमा, यही सङ्घको सरकारमै, अहिलेकै गृहमन्त्रीमालाई भिजिट भिसाको जस्तो चाहिँ एकदमै अपराधपूर्ण चाहिँ मान्छेलाई चाहिँ शरणार्थी बनाएर बेच्ने जुन खालको डरलाग्दो कुरा छ, यस्ता कुरामा अनुसन्धान हुन नपर्ने। यही सरकारको विपक्षी दलमा बसेको नेकपा माओवादी केन्द्रका अग्नि सापकोटालाई ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान हुँदाहुँदै उसको मुद्दा तामेलीमा राख्नुपर्ने र यही देशभित्र एउटा रवि लामिछानेले सहकारीमा चेक काटेको भरमा जेलमा बसेर अनुसन्धान हुनुपर्ने व्यवस्था भइसकेपछि यो बेलामा पनि अब राजसभाको दिमागमा घन्टी बज्दैन, पहिला दिमागको घन्टी बज्नु पऱ्यो कि राजसभाको दिमागको घन्टी बज्दैन र राजसभाले एउटा चाहिँ राष्ट्रवादीहरूसँग एउटा चाहिँ एकताबद्ध ढङ्गले व्यवस्था परिवर्तनको लागि लाग्दैन भने अब त्यो त हामीले के नै भन्छ, राम रामसँग भने भिरबाट हिँडेर भिरबाट गुल्टेर हिँड्ने गाईलाई हामीले गर्न के छ, राम रामसम्म भन्ने हो भन्ने मलाई लाग्छ। त्यसो हुनाले यसको विकल्प छैन। अब राजसभाले पनि यो आन्दोलनमा जोडिनुपर्छ र साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यो कुराकानीको अन्तिममा पनि छौँ। नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने तपाईँको निष्कर्ष है।
एकदमै एक नयाँ शक्ति एकैछिन
अहिलेको अवस्था, अहिलेको समस्याको निकास त्यही हो त? काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू छैनन्,
होइन, तपाईँको तपाईँलाई नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ।
ठुला अनुभवी दलहरू।
यसको मियो राजा बन्नुपर्छ। राजाले कुन ढङ्गले, राजाले भित्री रूपमा अप्रत्यक्ष अप्रत्यक्ष रूपमा कुन ढङ्गले राजाले त्यसको भूमिका निर्वाह गर्ने हो सरकारले गर्नुपर्छ। होइन भने हामी राजा चाहियो राजा चाहियो भनेर मात्रै हिँडिरहेका छौँ, तर राजाको कुरा भन्दा पनि हामीले वास्तवमा सारमा खोजेको चाहिँ नेपालमा नेपालीहरूको एकताको प्रतीक, नेपालको चाहिँ संवैधानिक राज संस्था सहितको प्रजातन्त्र हामीले खोजेका हौँ, राज संस्था सहितको लोकतन्त्र खोजेका हौँ। हामीले अधिनायकवादी निरङ्कुश राजा खोजेको पनि होइन, सबै नेपाली जनतालाई थाहा छ। तर राष्ट्रपतीय प्रणाली बेठिक भयो भन्ने कुरो हाम्रो निष्कर्ष हो। त्यसो हुनाले यो बेलामा रासोपा लगायत सम्पूर्ण राष्ट्रवादी दलहरू एकै ठाउँ आउनुको विकल्प छैन। यसले नै हामी सबैको भलो हुन्छ भन्ने चाहिँ मेरो अन्तिम निष्कर्ष यही नै हो। यसमा जोड्ने काम स्वयं नेपालका राजा श्री 5 महाराजराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार आफै प्रत्यक्ष संलग्न वा उहाँले कोही केही मार्फत चाहिँ यसलाई जोड्ने काम उहाँले गर्नुपर्छ।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
अब अन्तिममा त अब तपाईँ असारको महिनामा छौँ। आज हामी दिनमा असार 2082 साल असारको हामी 7 कि 8 मा छौँ।
आज 9 गते।
आज 9 गतेका दिनमा छौँ। आज 9 गतेका दिनमा छौँ। म तपाईँको सञ्चारका माध्यमबाट हामी एउटा वैदिक सनातन हिन्दू धर्म संस्कृति, एउटा मूल्य मान्यतालाई विश्वास गर्ने एउटा नेपाली नागरिक पनि भएका नाताले मलाई हेर्नुभएका र मलाई सुन्नुभएका तमाम देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हामी असारको महिनामा छौँ, मानो रोपेर मुरी फलाउने समयमा नेपाल कृषि प्रधान देश पनि हो। त्यसो हुनाले अब असार 15 आउँदैछ, हामी दही चिउरा खाएर मनाउँछौँ। यो दही चिउरा महोत्सव मनाइयोस्, यो दही चिउराको महोत्सव मनाइयोस्, किनभने हाम्रो संस्कृति हो। हामी साउन 1 गते लुतो फाल्ने पर्व मनाउँछौँ, त्यो चाहिँ विकृति र विसङ्गति र व्यथिति फाल्ने एउटा चाड हो। त्यो एउटा चाहिँ राष्ट्रिय महोत्सवको रूपमा मनाइयोस्। साउन 15 मा हामीले खिर खाएर मनाउँछौँ। त्यो एउटा साउन 15 चाहिँ एउटा उल्लासमय ढङ्गबाट चाहिँ हामी हाम्रो सनातन धर्म संस्कृति मनाउने त्यो एउटा चाहिँ त्यो पर्व मनाइयोस्। एवं रूपले हामी अब लगभग हामी अब महिलाको हरितालिका तिज आउँछ, हरेक चाडपर्व आउँछ। यो चाडपर्व जति नेपालका सनातन धर्म वैदिक सनातन धर्म संस्कृतिभित्र नेपालका चाहे जुनसुकै जाति भाषा धर्म संस्कृतिले मनाउने समूल रूपमा धेरै चाडपर्वहरू छन्। ती चाडपर्वहरू विषयमा चाहिँ एउटा नेपालमा चाहिँ नि विश्वले हेर्ने, विश्वले पढ्न सक्ने, विश्वले नजिकबाट अध्ययन गर्न सक्ने गरी एउटा विश्वका चाहिँ नि एउटा थेसिस लेख्ने नै विषय नै बनाउनको लागि नेपालले चाहिँ त्यो खालको सनातन धर्म संस्कृतिका विषयमा त्यस्ता खालका अध्ययनका सामग्रीहरू तयार गरोस्, विश्वलाई अध्ययनको मौका दियोस् र अहिलेका नेपालमा जति पनि भएका विद्यालयहरूमा विश्वविद्यालयहरूमा त्यो अध्ययनको विषय र पढ्ने विषय बनोस् र विशेष गरी राष्ट्रवादी भनिएका दलहरू, म आफू लागेकै दल राप्रपाकै कुरा गरौँ, त्यो राप्रपाले यस्ता कार्यक्रमहरूलाई राष्ट्रिय महत्त्वका रूपमा हेरेर राष्ट्रिय महत्त्वका रूपमा जस्तो कि असार 15 को दही चिउरा, साउन 1 गतेको लुतो फाल्ने भनेको यो व्यथितिलाई फाल्ने पर्वको रूपमा चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ देशव्यापी रूपमा कार्यक्रम दिने र घर घरमा, गाउँ गाउँमा, वडा वडा कमिटीमा, नगर क्षेत्र प्रदेश कमिटीमा पार्टीले पनि कार्यक्रमलाई अगाडि बढायो भने साँच्ची नै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका मान्छेहरू, वैदिक सनातन धर्म संस्कृतिका कुरा गरेका मान्छेहरूले साँच्चीकै पार्टीले पनि यो कुरा लागू गर्नलाई अनुरोध गर्यो भनेर त्यो मान्छे हुने हुँदा हामी सबैले यसरी जोडिनु र सबैले यसरी चाहिँ नि धर्म संस्कृतिको रक्षा गर्नुको विकल्प छैन र सबैले साथ दिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।